कति नराम्री भयो के। हेर त कपाल पनि फुस्रै छ। खै यसो गर त, म कपाल कोरिदिन्छु। तेरा बासँग बिहे गरेर साह्रै दुःख पाएँ नानी मैले। रिस उठ्छ आफैसँग, तेरा बासँग पनि। तेरा बाको रिस त माथि पोख्छु। तैँले साह्रै दुःख पाइस् है नानी। हुन त माफी माग्ने लायकी त कहाँ हुँ र म। सक्छेस् भने माफ गरिदे है नानी मलाई।
आज किन यस्तो कुरा गर्नुहुन्छ आमा? मलाई कुनै गुनासो छैन।
कति समझदार छ मेरी छोरी। आज म तँलाई चिटिक्क पारिदिन्छु। तेरा बाले तँलाई देखेर नचिनुन् क्या।
हुन्छ।
हुन त सौतेनी आमा हुँ म। तेरा बालाई घोडा र रक्सीको बाहेक अरू केहीको चिन्ता छैन। यसो तेरो बिहेको बारेमा सोचे पनि हुन्थ्यो, केही सोच्ने होइनन्। त्यही भएर आज मैले तेरो बिहेको बारेमा पुरा सल्लाह राखेको छु, बुझिस्?
मसँग कसले बिहे गर्छ र आमा?
जसले पनि गर्छ। गुडिया छे मेरी छोरी, गुडिया।
तर बासँग सल्लाह नगरी?
तेरा बा कतिखेर आउँछन् भरै हुँदैन, आए पनि होसै हुँदैन। शुभ कार्यमा ढिला गर्नु हुँदैन। आज तँलाई हेर्ने मात्रै त हो नि, अरू कुरा तेरा बासँग गरिहाल्छन् नि।
तर उसलाई थाहा छ त म आँखा देख्दिनँ भनेर?
थाहा छ लाटी, थाहा छ, मैले सबै कुरा भनिसकेकी छु। ल धागोले पनि बाटिदिएँ, भित्र लुगा झिकेर राखेकी छु, लगाएर आइज है। ल जा जा जा,
हस्
ल ल प्रभु, ल ल आउनुहोस् बाबु, ल यहीँ दर्शन गर्ने, ल गर्नुहोस्, जय रक्षा गर प्रभु।
जय मुक्तिनाथ।
ल बाबु, अब यहाँबाट चाहिँ तलतिर बिस्तारै बिस्तारै जानुपर्छ।
हुन्छ बाबा।
र कस्तो चाँडो स्याटले खाने नि त, निकै चाँडो भयो, अलिकति औषधि खान पर्ला जस्तो छ।
ए औषधि पनि चल्छ बाबा?
सिधा हिँड है नानी, फेरि ठोक्किलिस् नि।
छिटो छिटो,
घर पनि आइपुग्यो क्या। आइज आइज नानी। ल त एकछिन यहाँ बस्दै गर नानी, म केटालाई बोलाएर लिएर आउँछु। अनि यता सुन, केटाले जे जे भन्छ मान्नु नि।
हस्, हुन्छ हुन्छ।
ल बस है, म लिएर आउँछु।
कति ढिलो गर्ने, छिटो।
खै छिटो,
ल्याऊ, पुरै छ, राख, जाऊ।
पुरै छैन?
बाबा यो कुन हिमाल हो?
निलगिरी माल, निलगिरी।
मेरो प्यारी हुनेवाला श्रीमती, तिमीलाई थाहा छैन, पहिलो पटक जब मैले तिमीलाई ताल छेउमा देखेँ नि, त्यसपछि म तिम्रो जवानीमा लट्ठिएको छु, पागल भएको छु,
तर म त
दृष्टिविहीन छु, आँखा देख्दिन। तिमीले यही भन्न खोजेको होइन? मलाई तिम्रो आँखा होइन, मलाई तिम्रो जवानी चाहिएको।
तपाईँको मुखबाट रक्सी गनाइरहेको छ। रक्सी खानुभएको हो?
रक्सी, सोमरस, सोमरस, अमृत रस क्या ठुला ठुला राजा महाराजाले खाने, हामी जस्तो ठुला मान्छेले खाने। ल खाऊ, ल ल, कस्तो मजा आउँछ, खाउ न प्लिज, प्लिज खाउ न क्या, प्लिज प्लिज खाउ न, लौ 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 खाऊ, मिठो छ, खाऊ खाऊ खाऊ। करा, अझै करा। तँलाई तेरी आमाले 15,000मा मलाई बेचेर गइसके। करा, अझै ठुलो स्वरले करा, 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 अझै ठुलो स्वरले करा। मलाई हात उठाउँछस्, मलाई हात उठाउँछस्।
दुख्यो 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 तिमीलाई? म तिमीलाई कति धेरै माया गर्छु थाहा छ? आऊ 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 आऊ, बस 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 बस, माया गर। आऊ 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 आऊ, बस बस बस।
बाबा एकछिन एकछिन,
के रे बाउ?
यो आवाज
हे बाउ, अब साँझ पर्यो, घरै पछि भट्टी छ, अब रक्सी खाएर स्वाइस उठ्न थाल्यो होला नि।
होइन बाबा, कोही सङ्कटमै परे जस्तो छ।
ए छोडिदे बाबु जाऊ।
आरती, आरती, डराउनु पर्दैन।
कहाँबाट यो आयो? नानु त कहाँबाट आइपुगिस्?
बाबा,
छोरी,
बाबा,
किन के हो बाबु, किन भयो?
आमाले मलाई बेचिदिनु भयो। उहाँ नआएको भए।
हिजोसम्म त्यो डङ्किनीले मेरो इज्जत लुटिरहेको थियो, आज तेरो इज्जतमाथि व्यापार गर्न खोजी। अब त्यो कि डङ्किनी रहन्न कि म रहन्न।
ए आइपुग्नु भयो? म त तपाईँलाई नै पर्खेर बसेकी थिएँ, थाक्नु भयो होला अघि।
मलाई झन् थक्नु भयो होला। लाग्दैन, अझ गोरुको आँसु देखाउँछिस्। मेरो छोरीलाई कति बेचिस् तैँले भन्, कतिमा बेचिस्? पैसा कहाँ छ भन्, देखा पैसा कहाँ छ? यति जाओ पैसाको लागि यति निचसम्म बनिस् होइन त? आफ्नो छोरीलाई बेचिस् तैँले? धिक्कार छ तँलाई, धिक्कार छ। तँलाई त म नगरी छोड्दिनँ तँलाई।
मार्छु तँलाई म, मार्छु तँलाई आज म मार्छु म तँलाई। हेर हेर छोरीको हालत हेर। आज यो बाबु नभए यो छोरीको के अवस्था हुन्थ्यो होला? त आमा भएर आफ्नो छोरीलाई पराईको घरमा लगेर बेच्न लान्छन्, तँलाई त म कुरिहालेर छोडिदिनु।
बाबा, बाबा छोडिदिनु भयो बाबा, छोडिदिनु बाबा, बाबा, बाबा भयो बाबा, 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 बाबा के भयो बाबा? बाबा,
मरिजा, यस्ता नामर्दसँग बस्नुभन्दा एक्लै बस्न जाति।
बाबा, बाबा, बाबा के भयो?
मरिजा।
बाबा, बाबा, बाबा,